पहिलादेखि हेपेको हो, हेपेको नै हो।
हेपेको है?
तपाईँको पढ्न दिएन, राणा शासकको पालोमा यिनीहरूले बाहुनहरूले पढ्न दिएन, तपाईँको कुपी बाल्नु दिएन, बत्ती नै थिएन, बाल्नु दिएन थियो।
पढ्नु पनि दिएन। ए बत्ती पनि बाल्नु दिन्थेन।
केही पनि होइन, त्यो देवी देउताले पुजेर के हामीले के गर्ने र? ढुङ्गोलाई त्यहाँ ठडाएर त्यहाँ सबै भाले काट्नु, भोका काट्नु, त्यो के त्यो ढुङ्गोले खाने हो र?
होइन?
यिनीहरू त विदेशबाट आएको नै हो, यिनीहरू त यहाँ त होइन, यहाँ जन्मेको नेपालमा जन्मेको नि होइन, यिनीहरू जन्मेको होइन।
ए बाहुनहरू नेपालमा जन्मेको होइन है बा?
छेत्री हजुर हजुर,
यिनीहरू भारतबाट आएको भन्छ नि। यो चाहिँ सत्य लाग्छ तपाईँलाई? यिनीहरू विदेशी नै हो?
सत्य विदेशी नै। तपाईँको पहिला पुर्खाले त तपाईँको यो कोरोना बासी बलियो छ भने त्यो भोग दिनु पर्थ्यो,
ए कोराला बाछीले भोग दिनुपर्ने हाम्रो कुललाई, कुललाई।
बासी पर्ने कुललाई।
ए
र हामी सुनरै कर्मरैहरू राजा थिए, तिनीहरूको पानी घट्टामा हामी त्यसको श्रेष्ठको पानी हामी खानु हुँदैन, खाँदैनौँ हामी
ए ए ए
भने घोरेटारको माथि चुलीमा छ
तपाईँहरूको राजाको त्यहाँ दरबार घोडेटारमा।
राजा दरबार। हजुर, यो जग्गा लुटिदियो एक माना दुई मानामा, अब तमासुक लिएको तपाईँ एक दुई मानामा।
आवाजविहीनहरूको आवाज मुलवासी न्युज।
मुलवासी न्युज सब्सक्राइब गर्नुहोला। दर्शकबिन, आज हामीले यहाँ फ्रेममा एकजना बालाई निम्ताएका छौँ। उहाँ चाहिँ एकदम वयोवृद्ध हुनुहुन्छ। उहाँसँग हामी केही बितेका कुराहरू, बितेका पलहरूको विषयमा कुरा गर्दैछौँ। इतिहासमा के के भए यो विषयमा कुरा गर्नेछौँ। इतिहासमा वास्तवमा ब्राह्मणहरूले यहाँका मूलवासीहरूलाई, यहाँको चाहिँ अहिन्दूहरूलाई चाहिँ कतिको हेपेका थिए, थिचेका थिए। हिन्दू धर्मको विषयमा पनि कुरा गर्नेछौँ। हिन्दू धर्म वास्तवमा राम्रो हो कि होइन, यो विषयमा पनि हामी कुरा गर्नेछौँ। आज हामी एकजना बासँग हुनुहुन्छ, बा मेरो फ्रेममा हुनुहुन्छ, उहाँसँग केही परिचय गर्नु गइरहेका छौँ। बा, हार्दिक स्वागत छ मूलवासी न्युजमा।
धन्यवाद।
तपाईँको नाम बताइदिनु न।
दानबहादुर राई, म 81।
कति वर्ष पुग्नुभयो? 81 वर्ष पुग्नुभयो है, धेरै वृद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर
पुरानो कुराहरू म गर्छु। तपाईँहरूको जुन युवाकालमा होइन, जतिखेर तपाईँहरू 12, 14, 15 वर्षको उमेरमा हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ वास्तवमा ब्राह्मणहरूले, बाहुनहरूले यो हाम्रो मूलवासीहरूलाई हेप्ने गर्थ्यो कि गर्थेन?
हजुर हजुर हजुर।
सबैले हेप्थ्यो हेप्थ्यो भन्थ्यो, हेपेको है?
पहिलादेखि हेपेको हो, हेपेको नै हो। तपाईँको पढ्न दिएन, राणा शासकको पालोमा यिनीहरूले बाहुनहरूले पढ्न दिएन, तपाईँको कुपी बाल्नु दिएन, बत्ती नै थिएन, बाल्नु दिएन थियो।
पढ्नु पनि दिएन। ए बत्ती पनि बाल्नु दिन्थेन।
कागजको त पढेर राखौँ, तपाईँको बाँसको त्यो के अरे यस्तो बोक्रा
बोक्रा, त्यो बाँसको बोक्रा बालेर चाहिँ पढ्नुहुन्थ्यो।
बालेर त्यस्तो त्यस्तो ढोड बालेर त्यसरी पढ्यौँ अलिअलि। त्यसपछि फेरि पञ्चायतकाल आयो, पञ्चायतकालमा के हुन्छ।
यो तपाईँहरूले त्यतिखेर नि बा नि, तपाईँ कतिसम्म पढ्नु भएको छ?
हजुर, मैले त धेरै पढिएन, पहिला तमसुक, राजीनामा तमसुक, कपाली तमसुक त्यस्तै त्यस्तै पढेको।
त्यतिसम्म लेख्ने हुनुभएको थियो
यो सय अङ्क दुनियाँहरू
सय अङ्क। त्यो कसरी लेख्नु जान्नुभयो तपाईँले चाहिँ? पढ्नु त पाइन्थेन त्यतिखेर।
खै पछाडि तपाईँको हाम्रो काका पर्ने एकजना हस्तबहादुर भन्नेले तपाईँको पढायो। बुबा आमाले तपाईँको लुकी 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 बेलुका, दिउँसो त कुरै छैन, छोडिदिउँ न, राति त्यही ढोट बालेर पढिन्थ्यो।
लुकी लुकी पढ्नुहुन्थ्यो। ए पढ्नुहुन्थ्यो।
त्यस्तो त्यसै गरेर
त्यो पढेको थाहा पायो भने चाहिँ के गर्थ्यो?
हानेर चौपट्ट
ए बाहुनहरूले आएर घरमै पिट्थे।
पिट्ने काम गर्थ्यो। त्यस बेला त्यसरी हामी पढ्यौँ अलिअलि। पढिसकेपछि यो एकदम झुल्छ छुवाछुत त
यो छुवाछुतहरू पनि एकदमै हिन्दू धर्ममा छ भन्छ नि। हिन्दू धर्म कतिको राम्रो हो बा, तपाईँलाई कस्तो लाग्छ?
हिन्दू धर्म पनि राम्रो होइन, राम्रो होइन, ठिक छैन।
हिन्दू धर्म राम्रो होइन है? ए यो देवी देवताहरूको यो चाहिने
हिन्दू त तपाईँको केही पनि होइन, त्यो देवी देउताले पुजेर के हामीले के गर्ने र? ढुङ्गोलाई त्यहाँ ठडाएर त्यहाँ सबै भाले काट्नु, भोका काट्नु, त्यो के त्यो ढुङ्गोले खाने हो र?
दुध चढाउनु, मान्छेलाई मुखमा दुध छैन, ढुङ्गालाई दुध।
दुध चढाउनु छैन दुध। त्यस्तो त्यस्तो भयो र हामी धेरै नै खपेको, खपेर बस्यौँ भनौँ न।
ए धेरै सहनु पर्यो।
सह्यौँ, सहेर तपाईँको हजुर राणाले अलिकति पढाइमा चाहिँ 2007 सालदेखि हजुर हजुर
त्यतिखेर अहिले जुन अहिले छ नि, अहिले जुन फ्रिडम छ होइन, अहिले जस्तो थिएन त्यतिखेर। पढ्नु थाल्नुभयो। तपाईँ त 81 वर्षको वृद्ध हुनुहुन्छ, अब 7 साल त धेरै वरको कुरा हो।
हजुर हजुर हजुर
अब त्यो जुन छ नि बा नि, अब बाहुनहरूले वास्तवमा यहाँको मूलवासीहरूलाई, भूमिपुत्रहरूलाई थिचोमिचो गरेकै जस्तो लाग्छ तपाईँलाई
हजुर। होइन, थिचोमिचो गरेको नि हो, सबै दिएन नै यहाँ।
है?
तपाईँ सही सही विषय यो दमाई कामीले झन् तलै नै तपाईँको जरा भन्नुपर्ने पिरासम्म नदिने।
दमी कामीलाई
हामी जान्दछौँ, दमाई कामी त परै परै जराउ भन्थ्यो, पिरा दिनु होइन, यस्तो मुढामा त बस्नु के को पिता, त्यस्तो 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 चलन थियो।
ए फिर्की पनि पाउँथेन। अनि छुवाछुत कतिको गर्थे बाहुनहरूले?
छुवाछुत त झन् सर केही नखाने, उनीहरू नजोत्ने, बाहुनहरू नजोत्ने नै, राई
ए हलो जुवा गर्थेन, हलो जोत्थेन भन्नु खोजेको।
जोटेको थिएन।
उनीहरूको खेतबारी हुन्थ्यो होला, त्यसमा त्यो खेतबारीमा कसले जोतिदिन्थ्यो?
सब यहाँ अब एक दुई माना दियो अन्न, मकै कोदो जे दियो, अनि त्यसले हालेर
हलिराख्ने। यो किन यसो गर्यो यो बाहुनहरूले? किन यो हिन्दू धर्म ल्यायो?
खै त यो
किन यति धेरै यहाँको मूलवासीहरूलाई हेप्यो भा? यिनीहरू त विदेशी भन्छ नि, हो कि होइन?
यिनीहरू त विदेशबाट आएको नै हो, यिनीहरू त यहाँ त होइन, यहाँ जन्मेको नेपालमा जन्मेको नि होइन, यिनीहरू जन्मेको होइन, छेत्री हजुर हजुर,
ए बाहुनहरू नेपालमा जन्मेको होइन है बा? यिनीहरू भारतबाट आएको भन्छ नि। यो चाहिँ सत्य लाग्छ तपाईँलाई? यिनीहरू विदेशी नै हो?
सत्य विदेशी नै हो, विदेशी नै हो।
अनि यिनीहरूले यति धेरै थिचोमिचो गरेर चाहिँ जग्गा जमिनहरू पनि यहाँहरूको मूलवासीहरूको पहिला तपाईँहरूकै भनौँ न पुर्खाहरूको हडपेको भन्छ नि।
मूलवासीहरूको सबै हडप क्या तपाईँको अब एक दुई महिना दियो, खानु थिएन होइन, जग्गा धेरै प्रशस्त थियो, काम नगर्ने, अनि एक दुई महिनातिर दुःख गरेर काम अब बोनी गरेर तपाईँको काम गऱ्यो, अर्काको हलो जोत्यो, त्यसले जोत्ने बाहुनले जोताउँथ्यो। अनि एक दुई महिना गर्दै गर्दै ल तेरो त यति पुगिसक्यो त्यो ऋण भनेर त्यो ऋणमा तपाईँको एक दुई महिना ऋण अनि त्यो जग्गाहरू गयो।
ए एक दुई माना चाहिँ नि अन्नहरूमा जग्गै हडप्ने।
जग्गा हडप तेरो जग्गा दे, राम्रो राम्रो तपाईँको गोरु राम्रो छ भने गोरु, गाई राम्रो छ हुन भनेदेखि त्यो त्यस्तो त्यस्तो भैँसी त्यस्तो खालको थियो।
दुहुना गाई भैँसी। अब एउटा कुरा नि बानी, वास्तवमा सत्य कुरा तपाईँ पुर्खाहरूबाट थाहा हुन्छ होइन?
हजुर हजुर हजुर
अब पहिला पहिला हाम्रो मूलवासीहरूले, यहाँको मूलवासीहरूले गाई गोरुको मासु खान्थ्यो भन्छ होइन?
हजुर हजुर हजुर।
पछिबाट बाहुनले खानु दिएन भन्छ, यो कुरा चाहिँ हो कि होइन?
हो हो, हजुर छ। अझै त अब त दिँदैन नि जरा
पहिला भनेपछि मासु खानु दिन्थेन गाई गोरुको, तपाईँहरूको पालामा चाहिँ खान्थ्यो, पहिला पहिला चाहिँ खान्थ्यो पुर्खाहरूले।
दिने थिएन, दिने थिएन। पुर्खाहरूले खान्थ्यो होला तपाईँको, पहिला पुर्खाले त तपाईँको यो कोरोना बाछी बलियो छ भने त्यो भोग दिनु पर्थ्यो,
ए कोराला बाछीले भोग दिनुपर्ने हाम्रो कुललाई, कुललाई
बाछी दिनुपर्ने, कुललाई दिनुपर्ने। अब त्यो पछाडि हटायो, हटाइसकेपछि बाहुनहरूले दिएन, खानु पनि मार्नु पनि दिएन।
दिएन।
नदिएपछि अब त्यतिखेर भयो, हुँदै मरेको चाहिँ सार्केले खान्थ्यो।
तपाईँको त अब यो हिन्दू धर्मको कुरा गर्दा त तपाईँ ब्रोक ब्रोक उफ्रिनुहुन्थ्यो पहिला होइन? हिन्दू त यो धर्मै होइन भन्नुहुन्थ्यो, किन यो धर्म होइन जस्तो लाग्छ? वास्तवमा सबैलाई बताइदिनु न तपाईँले बुझेको कुरा।
होइन, खै यो हिन्दू त कतातिर हामी हिन्दू नै होइन, हिन्दू होइन, हामी हिन्दू होइन, हामी त किराँत वंशी मुद्दुम धर्मको हामी मुद्दुमी हो।
हामी हिन्दू वंशको होइन, किराँत वंशी, मुदुमी।
हामी दुईजनाले हाम्रो सम्धि चामलिङ राई हुन्छ तपाईँको 3 नम्बरको, उहाँसँग मुद्दुम हामी दुईजना लेखेको छौँ,
ए मुदुम, एक मुदुमै तपाईँले लेख्नु भएको छ है?
मुद्दुम लेखेको छ।
मुदुम पुस्तक समेत तपाईँले प्रकाशन गर्नुभएको छ। तर हिन्दू धर्मले त धेरै पेल्यो भन्छ नि।
धेरैभन्दा धेरै पेलेको छ नि हिन्दू धर्मले। तपाईँको राजा भएको तपाईँको हेर्नुहोस् त, पहिलादेखि यो राजा महेन्द्रदेखि महेन्द्र वीरेन्द्र सबै ज्ञानेन्द्रहरू सबै शाहदेखि शाह उनीहरू राजा हुनु पऱ्यो, एकजना मात्रै उनीहरूको मात्रै हुन्थ्यो।
पृथ्वीनारायण शाह होइन? अनि तपाईँहरूको पुर्खा पनि त राजा थियो भन्छ नि पहिला,
पहिला त पुर्खाहरू थियो त, एलम्बर राजा भयो।
एलम्बरहरू।
हामी यो सुनारै कर्मारै भन्ने खालको पनि सुन्नुभएको सायद होला।
छैन, मैले त सुनेको छैन।
सुनाराईका कर्माराई बालुङहरूको थियो र हामी सुनाराई कर्माराईहरू राजा थिए।
ए
तिनीहरूको पानी घट्टामा हामी त्यसको ठाउँको पानी हामी खानु हुँदैन, खाँदैनौँ हामी।
ए ए ए हो।
भने घोरेटारको माथि चुलीमा छ
तपाईँहरूको राजाको त्यहाँ दरबार घोडेटारमा यो छ नि।
राजा दरबार। हजुर,
अब ठिकै छ, अब तपाईँहरूको जुन पुर्खा त अब इतिहासमा राजै थियो भन्ने कुरा त प्रष्ट इतिहासमा छँदैछ होइन।
हो, हजुर हजुर।
तर अहिले त अब तपाईँहरूको पुर्खालाई मारेर काटेर बाहुनहरू चाहिँ राजा भएको हो भन्छ नि, हो कि होइन?
बाहिर त राजा बाबु हो।
यो हो?
सबै गाउँमा खेडो तपाईँको मासु जग्गा लुटिदियो एक माना दुई मानामा। अब तमासुक लिएको तपाईँ एक दुई मानामा 5 रुपियाँ एक दुई पैसा दियो, त्यो पनि अब चढायो कति, त्यस्तो गर्दै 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 राजा हराइदियो।
राज्य हडपियो। कतिको दुःख लाग्छ तपाईँको आफ्नो राज्य हुँदा हुँदै यो बाहुनहरूले पछिबाट आएर विदेशबाट आएर राज्य हडप्दाखेरि यहाँ दुःख दिँदाखेरि?
अब कसो अब कम दुःख लाग्छ नि, तर के गर्नु त अब सही सही विषय विषय उहाँहरूको त्यो छ, अब के गर्नु र। बाहुनहरूको नै छ अहिले मन्त्री उहाँहरू छ राजा।
अब राष्ट्रपति प्रधानमन्त्री अब यो बाहुनहरू हुनुपर्छ कि हुनु हुँदैन जस्तो लाग्छ तपाईँलाई?
अब नहुनु पर्ने, हाम्रो पालो हुनुपर्ने।
अब यिनीहरू हुनु हुँदैन। हुन्छ बा, लामो समयसम्म कुरा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि फेरि पनि कुरा गरौँ।
धन्यवाद हजुर।
आवाजविहीनहरूको आवाज मुलवासी news.
Mulbasi News. Subscribe.